उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुहुने तथा विभिन्न सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारणमा जोडिनुभएका आदरणीय नगरवासी, आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारीहरू, सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, आगामी आब 81-82 को लागि यस खाँदबारी नगरपालिकाको नीति तथा कार्यक्रम नगर प्रमुखको हैसियतले यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गर्दै यहाँ उपस्थित सबैप्रति हार्दिक स्वागत गर्दछु। लोकतान्त्रिक आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै खाँदबारी नगरपालिकाको प्रथम जननिर्वाचित नगर प्रमुख स्वर्गीय किरण शाक्य लगायत जनप्रतिनिधिको रूपमा निर्वाचित भई हालसम्म दिवंगत हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई यस महत्त्वपूर्ण घडीमा स्मरण गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपालको संविधानको धारा 59 र धारा 60 बमोजिम प्राप्त अधिकार तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 4 को दफा 19 अनुसार यस सम्मानित नगरसभामा प्रस्तुत गर्नका लागि नीति तथा कार्यक्रम तयार गरिएको बेहोरा सबैमा जानकारी गराउन चाहन्छु। खाँदबारी नगरपालिकालाई सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान तथा नगरपालिकाको आन्तरिक आयलाई दृष्टिगत गर्दा गत आवकको दायित्व भुक्तानी गर्नुपर्ने भएको हुँदा लक्ष्य अनुसार बजेट विनियोजन गर्न सकिएन। विभिन्न सरकारहरूबाट प्राप्त हुने बजेट सिलिङ समेत भारी मात्रामा कटौती भएर आएको कुरा यहाँहरू सबै नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्नु भएकै छ। बजेटको सीमालाई मध्यनजर गरी छरितो र कार्यान्वयन हुन सक्ने नीति तथा कार्यक्रमहरू हामीले तयार गरेका छौँ। यस वर्षको नीति तथा कार्यक्रम तयार गर्ने र स्रोतको वितरण गर्ने क्रममा नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय योजना आयोगले तयार गरी कार्यान्वयनमा ल्याएको चालु आवधिक योजना, दिगो विकास लक्ष्यका साथै यस नगरपालिकाको पहिलो आवधिक योजना 78, 79, 82, 83 र स्थानीय तहको वार्षिक योजना तथा बजेट दिग्दर्शन 2074लाई प्रमुख मार्गदर्शनको रूपमा लिएको बेहोरा पनि अवगत गराउन चाहन्छु। नगरसभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2081-82 को लागि रु 67 करोड 45 लाख 76 हजार बजेटको परिधिमा रही प्रस्तावित वार्षिक विषयगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। यस खाँदबारी नगरपालिकाको सामाजिक, आर्थिक लगायत शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा समुचित विकासका आधारमा अवलम्बन गर्ने मुख्य मुख्य नीति तथा कार्यक्रम निम्नानुसार प्रस्तुत गर्दछु। आर्थिक विकास। आर्थिक समृद्धि बिना विकासको लक्ष्य पूरा गर्न कठिनाई हुने भएकोले समृद्ध खाँदबारी नगरको नारासहित आर्थिक समृद्धिलाई विकासको मूल आधार बनाउँदै आर्थिक विकासको क्षेत्रमा देहाय बमोजिमको नीति अवलम्बन गरिनेछ। तल उल्लेखित नीतिहरू पूरा गर्न कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। कृषि क्षेत्रलाई आधुनिक र व्यावसायिक बनाउँदै समग्र कृषि क्षेत्रको उत्पादन वृद्धिमा जोड गरिनेछ। जिल्लाभित्र उत्पादन हुने कृषि उपजहरूलाई मात्र नगरपालिका क्षेत्रभित्र लाग्ने साप्ताहिक हाट बजारमा बेचबिखन हुने कृषिजन्य उत्पादनका लागि हाट कर मिनाहा निरन्तरता दिइनेछ। आधुनिक औजार तथा प्रविधिको प्रयोग गरी कम लागतमा बढी उत्पादन लिन सक्ने गरी कृषि क्षेत्रलाई औजारीकरण तथा व्यवसायीकरण गरिनेछ। बेमौसमी फलफुल तथा तरकारीको बढावा दिन तथा हावापानी र माटो सुहाउँदो अन्नबाली उत्पादनलाई सहयोग गर्ने हेतुले भारत सरकारको सहयोगमा अध्ययन अवलोकन भ्रमण गरिनेछ। तोरी खेती विस्तार गर्न किसानहरूलाई अनुदान दिने व्यवस्था मिलाइनेछ। किसानको लागतलाई सुनिश्चितता गर्न कृषि बाली बिमाको कार्यक्रमलाई सुरुवात गरिनेछ। दुग्धजन्य पदार्थ प्रशोधन तथा वितरणको लागि स्थानीय सरोकारवाला निकायहरूसँगको सहकार्यमा सहकारी मार्फत बिक्री वितरणको व्यवस्था थालनी गरिनेछ। किसानको उत्पादन किसानको प्रोत्साहन नारासहित उत्पादित कृषि उपजलाई बजारसम्म ल्याउन सहकारी मार्फत प्रोत्साहित गरिनेछ। माटो परीक्षण गरी तरकारी तथा फलफुल पकेट क्षेत्र निर्धारण गरी त्यस्तो क्षेत्रमा विशेष जोनको रूपमा विकास गरी व्यावसायिक रूपमा उत्पादन गर्ने किसानहरूका आवश्यक आर्थिक सहयोग गरिनेछ।
कृषकहरूको मागलाई ध्यानमा राखी माछा पालन व्यवसायलाई अभिवृद्धि गर्न सङ्घ तथा प्रदेश सरकारका कार्यक्रमहरूमा सहयोग तथा सहजीकरण गरिनेछ। खाँदबारी र तुमलिङटार क्षेत्रमा फलफूल तथा तरकारी सङ्कलन र भण्डारणका लागि शीत भण्डार कोल्ड स्टोरलाई हामीले स्थापित गरिसकेका छौँ र त्यसको प्रभावकारितालाई अझ बढाइनेछ। कृषि क्षेत्रको विकासका लागि कृषिसँग सम्बन्धित सम्पूर्ण तथ्याङ्क सङ्कलन तथा क्रमशः अद्यावधिक गरिनेछ। जनशक्तिको उचित व्यवस्थापन कृषि विकासको जनशक्तिको उचित व्यवस्थापन गरी कृषि विकासको कार्य प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। बाली उत्पादनका लागि विशिष्टीकृत क्षेत्र निर्धारण गरी सुन्तला, कागती लगायतका नगदे बालीहरूको पकेट क्षेत्र जोनको रूपमा विकास गरी पकेट क्षेत्र जोन विशेष कार्यक्रम सञ्चालन गरिनेछ। रैथाने बालीको पहिचान गरी संरक्षण र बाली उत्पादनलाई प्रोत्साहन गरिनेछ। कृषक वर्गीकरण गरी कृषक परिचय पत्र उपलब्ध गराउन आवश्यक ऐन नियमहरूको तर्जुमा गरिनेछ। कृषिको व्यावसायिक खेतीमा महिला, एकल महिला, दलित एवं अति विपन्न वर्गको आबद्धतामा वृद्धि गरी गरिबी निवारणमा जोड दिइनेछ। नगरपालिका क्षेत्रभित्र कफी, ड्रागन, मेकाडेमिया, लहरे आँप, एभाकाडो जस्तो खेतीलाई प्रवर्धन गर्न आवश्यक प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रभित्रका निजी तथा साझेदारीमा सञ्चालन भएका कृषि फर्महरू तथा उत्कृष्ट कृषक पहिचान गरी सम्मान गरिनेछ। रैथाने बालीबाट उत्पादित उत्पादनलाई ब्रान्डिङ गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गरिनेछ। उखु खेती विस्तारमा जोड दिँदै उखु पेल्ने आधुनिक उपकरणको उपलब्धतालाई सहजीकरण गरिनेछ। उद्योग तथा वाणिज्य सङ्घ तथा प्रदेश सरकारको सहयोगमा खाँदबारी नगरपालिकाभित्र औद्योगिक ग्राम स्थापना गर्ने कार्यलाई उच्च प्राथमिकता दिइनेछ। सङ्घीय सरकारसँग उचित समन्वय गरी खाँदबारी नगरपालिकाभित्र सुक्खा बन्दरगाह निर्माणका लागि पहल थालिनेछ। सङ्घीय सरकारबाट हस्तान्तरण भइआएको गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमलाई नगरपालिकाको समेत सहकार्य साझेदारीमा प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। नगर क्षेत्रभित्र सञ्चालनमा रहेका घरेलु तथा साना उद्योगहरूलाई प्रोत्साहन गर्न सङ्घ प्रदेश सरकार मार्फत हुने कार्यक्रमहरूमा सहजीकरण गरिनेछ। नगर क्षेत्रभित्र हुने सबै प्रकारका व्यवसायलाई नगरपालिकामा दर्ता गर्न घुम्ती सेवा सञ्चालन गरिनेछ। कालोबजारी न्यूनीकरण गर्न बजार अनुगमनलाई नियमित तथा प्रभावकारी बनाइनेछ। उद्योग वाणिज्य क्षेत्रका नीति नियमहरू बनाउन तथा लागू गर्न उद्योग वाणिज्य सङ्घ तथा नेपाल चेम्बर अफ कमर्ससँग सहकार्य गरिनेछ। पर्यटन तुमलिङटार विमानस्थल परिसरमा स्थापना भएको सूचना केन्द्रलाई नगर क्षेत्रभित्रको धार्मिक, पर्यटकीय तथा अन्य महत्त्वपूर्ण स्थलहरूको विवरण समेत खुल्ने गरी थप स्रोत साधन युक्त बनाइनेछ। खाँदबारी नगरपालिका क्षेत्रभित्र रहेको पार्क, धार्मिक स्थलहरू तथा बाल उद्यानहरूको विकास तथा संरक्षणमा निजी क्षेत्रसँग सहकार्य गरिनेछ। चिचिला गाउँपालिकाको गोगने र खानापा 5 को रमितेसम्मको सडकको विकास गरी रमितेलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। यस खाँदबारी नगरपालिका प्रवेश बिन्दुहरू तुमलिङटार, बडेलिनी, राम्चे बेसी, छ्याङकोटी, हेलुवा बेसी, सतीघाट र चेवा बेसी जस्ता स्थानमा ट्रस्ट जस्ताको प्रयोग गरी मितव्ययी तौरले स्वागतद्वार निर्माण गरिनेछ। ढोलबाजे जंगलमा पर्यटकीय पार्क निर्माण कार्यको थालनी गरिनेछ भने खाँदबारी बजारको पोखरी पार्क संरक्षण तथा सौन्दर्यकरणलाई निरन्तरता दिनेछ। नगरपालिका क्षेत्रभित्र सामूहिक वन उपभोक्ता महासंघ खाँदबारी नगर समितिसँग समन्वय गरी सडकसँगको नजिकको पहुँचमा रहेको सामुदायिक वन क्षेत्रभित्र बहुआयामिक पर्यटनको लागि संरचना निर्माण गर्ने कार्यको थालनी गरिनेछ। खाँदबारी नगरपालिका क्षेत्रमा फुटसल, स्विमिङ पुल निर्माण सञ्चालन गर्न चाहने व्यक्ति तथा सङ्घ संस्थाहरूलाई आवश्यक सहयोग गरिनेछ। नगरपालिका क्षेत्रभित्र सञ्चालित होमस्टेहरूलाई अझ व्यवस्थित बनाउँदै थप होमस्टे सञ्चालन तथा व्यवस्थापनमा स्थानीय समुदायलाई परिचालित गरिनेछ। धार्मिक पर्यटनका लागि धार्मिक क्षेत्रहरूमा गुरुयोजना बनाई विकास गरिनेछ। खाँदबारी नगरपालिकाका पर्यटकीय क्षेत्रहरूको सूचनामूलक जानकारी समेटिने गरी होटलहरूमा पर्यटकीय क्षेत्रको फोटो तथा ब्रोसर तयार गरी राख्ने व्यवस्था मिलाउन होटल व्यवसायी सङ्घसँग सहकार्य गरिनेछ। खाँदबारी नगरपालिका क्षेत्रभित्र रहेका 505 सिँढी, थाले डाँडा, रमिते, शहीद पार्क, माल्टा, चारधारा, छरे छाँगा, फिरफिरे डाँडा, सातधारा, माल्टा लगायतमा पर्यटकीय क्षेत्रहरूको समुचित रूपमा विकास गर्न जोड दिइनेछ। सहकारी खाँदबारी नगरपालिका क्षेत्रभित्र कार्यक्षेत्र रहेको सहकारीहरूको नियमित रूपमा अनुगमन नियमन गर्ने संयन्त्रको व्यवस्था मिलाइनेछ। सहकारी संस्थाहरू टोल विकास संस्था र खाँदबारी उद्योग वाणिज्य सङ्घ तथा नेपाल चेम्बर अफ कमर्स लगायतका अन्य निजी सङ्घ संस्थाहरूको सहकार्य र साझेदारीमा सहकारी विकास ब्याङ्क स्थापना र सञ्चालनको कार्यलाई अगाडि बढाइनेछ। कृषि सहकारी संस्थाहरू स्थापना तथा सञ्चालन गर्नेलाई उत्प्रेरित गर्दै नगरपालिकाभित्र उत्पादन हुने कृषि उपजहरूको लागि बजार सुनिश्चित हुने वातावरण तयार गरिनेछ। जलस्रोत तथा सिंचाई। नगर क्षेत्रभित्र रहेका ठूला खोलाहरूबाट डिप बोरिङ मार्फत चेवा बेसी, रयाले, बडेरिनी, हिगुवा बेसी, हेलुवा बेसीमा सिंचाईको व्यवस्था गर्ने कामको थालनी गरिनेछ। कृषि उपजको उत्पादकत्व बढाउनका लागि कृषियोग्य जमिनमा भरपर्दो सिंचाई सुविधा उपलब्ध गराउन विभिन्न योजनाहरू सञ्चालन गरिनेछ। निर्माण भएका सिंचाई पुलहरूको नियमित मर्मत गर्ने व्यवस्थाका लागि पुलहरू दर्ता प्रक्रियामा ल्याउन जलस्रोत समितिलाई सक्रिय बनाइनेछ। बाढी र पहिरोबाट क्षति भएका सिंचाई पुलहरू मर्मतका लागि पहल गरिनेछ। पानीका मुहानहरूको पहिचान गरी खेतीयोग्य जमिनमा सिंचाई सुविधा उपलब्ध गराउन आवश्यक योजनाहरू सञ्चालन गरिनेछ। सङ्घ तथा प्रदेश सरकारको सहयोगमा निर्माण भएका सिंचाई आयोजनाहरूको मर्मत गर्न गराउन सम्बन्धित निकायहरूलाई नै जिम्मेवार बनाउने नीति लिइनेछ। पशुपन्छी विकास। खाँदबारी नगरपालिकाका वडाहरूमा एक वडा एक कृषि तथा पशु सेवा प्राविधिकको व्यवस्था गर्न हरेक वडामा एक पशु प्राविधिक रहने गरी संगठन संरचनालाई पुनरावलोकन गरिनेछ। किसानहरूको लागतलाई सुनिश्चितताका लागि पशु बीमा कार्यक्रम प्रभावकारी ढंगले सञ्चालन गरिनेछ। सङ्घ र प्रदेश सरकारको सहयोगमा पशुहरूमा कृत्रिम गर्भाधानको कार्यक्रमलाई सञ्चालन गरिनेछ। बधशाला निर्माण तथा बाख्रा लगायत अन्य पशुहरूको विकासका लागि पकेट क्षेत्र कार्यक्रम सञ्चालनमा ल्याइनेछ। पशुमा लाग्ने लम्पी स्किन जस्ता महामारी रोगजन्य रोगको नियमित स्वास्थ्य उपचारमा पशु चिकित्सक तथा प्राविधिकहरूबाट उत्कृष्ट सेवा उपलब्ध गराइनेछ। मासु पसल फ्रेस हाउसहरूलाई मापदण्ड अनुसारको स्थापना गरी सञ्चालन गर्नुको साथै नियमित रूपमा विज्ञ निरीक्षकबाट निरीक्षणको व्यवस्था मिलाइनेछ। भूमि व्यवस्था। खाँदबारी नगरपालिका वार्ड नम्बर 9 मुन्सी खोलादेखि छ्याङकुटीसम्मको लगत घटना गर्ने काम चालु आबामा सम्पन्न गरिनेछ। खाँदबारी नगरपालिका क्षेत्रभित्रको रहेको ऐलानी पर्ती र सार्वजनिक जमिनको खोजी गरी त्यस्ता जमिनको लागत तयार गर्ने, रेखाङ्कन गर्ने र संरक्षण गर्ने कार्यको प्रारम्भ गरिनेछ। खाँदबारी नगरपालिकामा भू उपयोग नीति बनाई लागू गरिनेछ। जग्गा बाँझो राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै कृषियोग्य जमिनको अधिकतम उपयोग गर्ने नीति लिइनेछ। सार्वजनिक जग्गाहरूलाई हरियाली बढाउने सामुदायिक वन समूहहरू र स्थानीय क्लबहरूसँग सहकार्य गरिनेछ। सामाजिक विकास। सामाजिक एकता खाँदबारीको आवश्यकता भन्ने नारालाई व्यवहारमा लागू गरी सामाजिक विकासको क्षेत्रमा देहाबमोजिमका नीतिहरू अवलम्बन गरिनेछ। यसका लागि तल उल्लेखित नीतिहरूलाई पूरा गर्न कार्यक्रमतर्फ आवश्यक बजेट विनियोजित गरेको छु। शिक्षा। मुलुकमा नै प्रतिष्ठा राखेको योगमाया आयुर्वेद विश्वविद्यालयका लागि जग्गा प्राप्तिको कार्यमा खाँदबारी नगरपालिकाले खेलेको भूमिकालाई अझ प्रभावकारी बनाउँदै विश्वविद्यालय स्थापना र सञ्चालनमा नेतृत्वदायी भूमिका खेलिनेछ। सामुदायिक विद्यालयहरूलाई दिइँदै आएको सञ्चालन अनुदान अपुग देखिएकोले आगामी दिनहरूमा थप अनुदान दिने नीति लिइनेछ। विपन्न दलित एवं सीमान्तकृत समुदायको दलित बालबालिकाहरूलाई विद्यालय पोसाक, शैक्षिक सामग्री, झोला उपलब्ध गराउने नीति लिइनेछ। निजी विद्यालयहरूको गुणस्तर, भौतिक व्यवस्थापन, शुल्क, पाठ्यपुस्तक लगायतका शैक्षिक गतिविधिलाई अनुगमन तथा नियमन गर्ने परिपाटीको विकास गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक क्रियाकलाप, भौतिक अवस्था, आर्थिक पारदर्शिता, जनशक्ति व्यवस्थापन, सिकाइ उपलब्धि लगायतका शैक्षिक क्रियाकलापको प्रभावकारी अनुगमनको व्यवस्था मिलाइनेछ। सामुदायिक विद्यालयहरू सञ्चालनका लागि सार्वजनिक निजी साझेदारीमा अभिवृद्धि गर्दै अभिभावकको सहयोगको संलग्नता बढाउने नीति लिइनेछ। यस नगरपालिकाको कुनै एक विद्यालयलाई प्रविधि मैत्री बनाउन आवश्यक व्यवस्था मिलाइनेछ। विद्यालय तहमा नै बालविकासले गर्ने आत्महत्या न्यूनीकरण गर्न जनचेतनामूलक सकारात्मक सोचाइ जस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। सामुदायिक विद्यालयबाट उच्च अङ्कका साथ उत्तीर्ण भएका विद्यार्थीहरूलाई नगरपालिकाको सिफारिसमा निजी तथा सामुदायिक संस्थाहरूको कोटामा अध्ययनको अवसरलाई व्यवस्थित गरिनेछ। विद्यालयको परीक्षा सञ्चालन तथा व्यवस्थापनलाई व्यवस्थित गरिनेछ। आधारभूत उत्तीर्ण परीक्षालाई विश्वसनीय बनाउन अनिवार्य विषयको उत्तर पुस्तिका सङ्कलन गरी विज्ञबाट परीक्षण गरिनेछ। सरकारवालाहरूको राय सुझावका आधारमा स्थानीय पाठ्यक्रमको परिमार्जन गर्न गरी लागू गरिनेछ। बालबालिकाको शारीरिक, मानसिक तथा बौद्धिक विकासमा सहयोग पुर्याउन योग ध्यान शिक्षाको अभ्यास गराइनेछ।
खाँदबारी नगरपालिकाका सामुदायिक र संस्थागत विद्यालयहरूमा अध्ययन गर्ने विद्यार्थीहरूको शैक्षिक गुणस्तर वृद्धि, विद्यार्थीहरूसँग प्रत्यक्ष संवाद, अन्तर्क्रिया लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। शिक्षक तथा विद्यालय कर्मचारीलाई समयानुकूल सूचना तथा प्रविधि सम्बन्धी क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयमा कार्यरत बाल शिक्षिका तथा विद्यालय सहयोगी कर्मचारीलाई विगतमा दिइँदै आएको थप अनुदानलाई निरन्तरता दिइनेछ। माध्यमिक तहमा एउटा पनि दरबन्दी नभएका विद्यालयहरूलाई गत वर्ष दिएको अनुदानलाई यथावत राख्ने प्रबन्ध मिलाइएको छ। सूचना तथा प्रविधि मैत्री विद्यालय व्यवस्थापन गर्नका लागि विद्यालयको वेबसाइट निर्माण, आइसिटी भर्चुअल क्लास, ई लाइब्रेरीको स्थापना, इन्टरनेटको व्यवस्था, सीसी क्यामेरा जडान र सञ्चालनका लागि कार्यक्रम बनाई चरणबद्ध रूपमा कार्यान्वयन गर्न जोड दिइनेछ। नगरपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूमा अतिरिक्त क्रियाकलापहरूलाई शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा अवलम्बन गर्दै विद्यालयमा स्काउट, राष्ट्रिय सेवा दल, रेड क्रस सर्कल तथा बाल क्लब गठनलाई निरन्तरतामा सहयोग गरिनेछ। नगर शिक्षा गुरु योजना अनुरूप हरेक शैक्षिक सत्रमा विद्यार्थी संख्या, उपलब्ध शिक्षक संख्याका आधारमा उच्च मावि, मावि, निम्न माध्यमिक तथा आधारभूत तह बाल कक्षा समेत शिक्षक दरबन्दी मिलानलाई थप व्यवस्थित बनाइनेछ। विद्यालय छाडेका तथा विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई वैकल्पिक शिक्षाको व्यवस्थापनका लागि उपयुक्त कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय शिक्षालाई प्रभावकारी बनाई परिणामप्रति उत्तरदायी बनाउन सबै सामुदायिक विद्यालयहरूको प्रधानाध्यापकहरूसँग कार्य सम्पादन सम्झौता गरी उपलब्धिका आधारमा प्रोत्साहनको व्यवस्था मिलाइनेछ। शिक्षकहरूलाई तालिम, अन्तर्क्रिया एवं अनुभव आदान प्रदानमा सहयोग गराई पेसागत दक्षतामा अभिवृद्धि ल्याउँदै शिक्षण पद्धतिलाई प्रभावकारी बनाइनेछ। संस्कारी नागरिक निर्माण अभियान सञ्चालनका लागि सामुदायिक विद्यालय अन्तर्गत विभिन्न कक्षाहरूको स्थानीय पाठ्यक्रममा यस सम्बन्धी विषयहरू समावेश गरिनेछ। सामुदायिक विद्यालयको गुणस्तर सुधार तथा शिक्षा सम्बन्धी अन्य क्षेत्रको समुचित विकास गर्नका लागि सरकारवालाहरूको सहभागितामा नगर शिक्षा योजनालाई समयानुकूल परिमार्जन गर्दै नगरपालिका भित्रका विद्यालयहरूलाई रोजगारमुखी र प्राविधिक शिक्षा अध्ययन अध्यापन गराउनेतर्फ उन्मुख गराइनेछ। नगरपालिका भित्रका सामुदायिक विद्यालयहरूलाई कक्षा 9 देखि प्राविधिक विषय अध्ययन अध्यापन गराउन प्रोत्साहन गरिनेछ। प्राविधिक विषयमा अध्ययन अध्यापन गराउन चाहने सामुदायिक विद्यालयहरूलाई सहयोग गरिनेछ। सामुदायिक विद्यालयहरूलाई अङ्ग्रेजी माध्यमबाट अध्ययन अध्यापन गराउन उत्प्रेरित गरिनेछ। सामुदायिक विद्यालयहरूको नियमित अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई प्रभावकारी बनाई कार्य सम्पादनमा उत्कृष्ट देखिएका विद्यालय तथा शिक्षकहरूलाई प्रोत्साहन गरिनेछ। सामुदायिक विद्यालयबाट एसईई उत्तीर्ण भएका जेनदार विद्यार्थीका लागि छात्रवृत्ति प्रदान गर्न नगर प्रमुख छात्रवृत्ति कोष स्थापना गरिनेछ। खाँदबारी नगरपालिका क्षेत्रभित्र रहेका उच्च शिक्षा अध्ययन अध्यापन गराउने शैक्षिक संस्थाहरूलाई उचित अनुदान तथा सहयोगको व्यवस्था गरिनेछ। त्यस्ता संस्थाहरूसँग छात्रवृत्तिका लागि पहल गरिनेछ। नगर क्षेत्रभित्र सञ्चालित सामुदायिक विद्यालयहरूलाई सूचक बनाई नमुना विद्यालयको रूपमा विकास गर्न चरणबद्ध कार्यक्रमहरू सञ्चालन गरिनेछ। निजी विद्यालय र सामुदायिक विद्यालयको बीचमा सहकार्यको क्षेत्र पहिलाई साझेदारीमा निजी तथा सामुदायिक विद्यालय शिक्षा साझेदारी कार्यक्रमहरू सञ्चालन गरिनेछ। वडाहरूमा सामुदायिक सिकाइ केन्द्र स्थापना गरी त्यस्ता केन्द्रहरू मार्फत साक्षरता तथा निरन्तर शिक्षा कार्यक्रम सञ्चालन गरी सबै उमेर समूहका नागरिकलाई साक्षर बनाउने कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न दातृ सङ्घ संस्था एवं निकायसँग समन्वय र सहकार्य गरी पुस्तकालय स्थापना र सञ्चालनको व्यवस्था मिलाइनेछ। स्वास्थ्य। खाँदबारी नगरपालिकामा स्थायी रूपमा बसोबास गर्ने विपन्न नागरिकहरूलाई स्वास्थ्य उपचारमा सहयोग होस् भन्ने हेतुले विपन्न नागरिक स्वास्थ्य बीमा कार्यक्रम कार्यविधि बनाई सुरु गरिनेछ। यसका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। खाँदबारी नगरपालिका वार्ड नम्बर 10 नागेश्वरी र वार्ड नम्बर 6 तल्लो पाङठामा सहरी स्वास्थ्य केन्द्र स्थापनाको सुरुवात यसै वर्षबाट गरिनेछ। खानापा 3 पाङमा स्वास्थ्य चौकीलाई नगर उन्मुख नगर अस्पताल बनाउन यसै वर्षदेखि शुभारम्भ गरिनेछ। स्वास्थ्य कर्मीहरूलाई समयानुकूल तालिमको व्यवस्था मिलाइनेछ। नगरपालिका अन्तर्गतका सबै स्वास्थ्य संस्थाहरूबाट गुणस्तरीय सेवा पाउने गरी भौतिक पूर्वाधारमा सुधार गरिनेछ। निशुल्क रूपमा प्रदान गर्ने भनी नेपाल सरकारद्वारा तोकिएका औषधिहरू गुणस्तरयुक्त तथा समयमा नै सबै स्वास्थ्य संस्थाहरूमा उपलब्ध हुने व्यवस्था मिलाइनेछ।
तेजरत्न आँखा उपचार केन्द्र खाँदबारीलाई आँखा शल्यक्रिया उपचार कक्ष निर्माणका लागि आवश्यक पहल गरिनेछ। नेपाल रेडक्रस सोसाइटी र खाँदबारी अस्पतालसँग सहकार्य गरी ब्लड ब्याङ्क स्थापनामा सहयोग गरिनेछ। खाँदबारी अस्पतालसँग सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गर्न सहकार्य गरिनेछ। अल्पकालीन आश्रय केन्द्र सेफ हाउस सञ्चालनका लागि सहकार्य गरिनेछ। सङ्घ तथा प्रदेश सरकारले दिएको स्वास्थ्य सेवाका सबै आयामहरूलाई अझ प्रभावकारी रूपमा जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। सरोकारवाला निकायहरूसँग समन्वय गरी मानसिक रोग भएका बिरामीहरूलाई मानसिक स्वास्थ्य उपचार सेवा प्रदान गर्न नगरपालिका अन्तर्गतका स्वास्थ्यकर्मी तथा अन्य सम्बन्धित निकायहरूलाई परिचालित गरिनेछ। पोषणको क्षेत्रमा अन्तर्क्षेत्रीय समन्वयको आधारमा गुणस्तरीय एवं स्वास्थ्य खाद्य पदार्थको पहुँच र प्रयोगलाई विस्तार गरी कुपोषण न्यूनीकरण गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। विपदजन्य घटनाबाट हुन सक्ने चोटपटकका कारण अपाङ्गता हुने र मृत्युदरमा भइरहेको वृद्धिलाई रोकथाम र शीघ्र उपचारको व्यवस्था गर्न एम्बुलेन्स सेवालाई प्रभावकारी रूपमा विस्तार गरिनेछ। स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीको प्रयोगलाई व्यवस्थित बनाई स्वास्थ्यसँग सम्बन्धित तथ्याङ्कहरूलाई गुणस्तर र विश्वसनीयतामा वृद्धि गरिनेछ। विपन्न नागरिक तथा दीर्घरोगीका लागि ठूलो धनराशि खर्च भई पीडित भएका बिरामीहरूलाई स्वास्थ्य उपचारमा सहयोग गर्न आर्थिक सहायतालाई थप व्यवस्थित गरिनेछ। ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच तथा प्राथमिक उपचारलाई सहज पहुँचमा ल्याइनेछ। स्वास्थ्य स्वयंसेविकाहरू मार्फत मातृ तथा बाल स्वास्थ्य सेवालाई अझ प्रभावकारी बनाउन नगर क्षेत्रभित्र कार्यरत महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पुनर्ताजगी तालिमको साथै प्रोत्साहनको व्यवस्था गरिनेछ। स्वास्थ्य सम्बन्धी प्राविधिक जनशक्ति उत्पादन गर्न नगरपालिकाले प्राविधिक शिक्षा सञ्चालन गर्न निजी क्षेत्रसँग सहकार्यको थालनी गर्नेछ। जनउपयोगी आयुर्वेद तथा योग शिक्षालाई प्रभावकारी रूपमा प्रचार प्रसार गर्न सहयोग गरिनेछ। नगरवासीलाई स्वास्थ्य सेवा प्रदान गर्न जिल्ला अस्पताल लगायत सङ्घ र प्रदेश अन्तर्गत रहेका अन्य स्वास्थ्य संस्थाहरूसँग स्वास्थ्य शिविर सञ्चालन गर्न आवश्यक समन्वय गरेर थालनी गरिनेछ। खानेपानी तथा सरसफाई। खाँदबारी बजार क्षेत्रलाई स्वच्छ खानेपानीको व्यवस्था गर्न सङ्घीय सरकारबाट विनियोजित भएको 10 करोड रुपियाँ माङ्सीमा खानेपानी मर्मत आयोजनालाई विशेष प्राथमिकता दिइनेछ। खाँदबारी बजार क्षेत्रलाई खानेपानीको समस्याबाट मुक्त गर्न प्रभावकारी नीति कार्यक्रम तथा योजनाहरू ल्याइनेछ। यसका लागि नागरिक हातेमालो अभियान सुरु गरिनेछ। खाँदबारी नगरपालिकालाई प्लास्टिक मुक्त नगरको रूपमा विकास गर्न गुरु योजना तयार गरी लागू गरिनेछ। खाँदबारी नगर क्षेत्रभित्रमा रहेको खानेपानी संस्था एवं समितिहरूलाई थप प्रभावकारी बनाउन एकद्वार नीति लागू गरिनेछ। नगरपालिकाका हरेक घरधुरीलाई आगामी 3 वर्षभित्रमा खानेपानी धारा उपलब्ध गराउन एक घर एक धारा योजना ल्याइनेछ। यसका लागि खानेपानी उपभोक्ता समितिहरूसँग समन्वय गरी खानेपानी संस्थाको व्यवस्थापनमा व्यापक सुधार गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। सङ्घ तथा प्रदेश सरकारको सहयोगमा अरुण लगायतका अन्य नदी खोलाहरूबाट लिफ्टिङ प्रणालीबाट खानेपानी योजना सञ्चालन गरिनेछ। परम्परागत पानीको मूल तथा स्रोतहरूको संरक्षण गर्न त्यस्तो क्षेत्रमा जग्गा उत्खनन गर्न नदिने विधि बनाइनेछ। भाषा तथा संस्कृति। नेपाल तथा भारतका विभिन्न धार्मिक शक्तिपीठहरूसँग मनोकामना मन्दिर क्षेत्रको विकासका लागि सम्बन्ध स्थापित गर्न अध्ययन अवलोकन भ्रमण गर्ने प्रबन्ध मिलाइनेछ। नगर क्षेत्रभित्र बोलिने मातृभाषाहरूको संरक्षणका लागि पाठ्य पुस्तक निर्माण गरी सरोकारवालाहरूसँग सहकार्य गरिनेछ। ऐतिहासिक मनोकामना मन्दिरलाई व्यवस्थित गर्न धार्मिक पर्यटन विकास गर्न गुरु योजना भइरहेको गुरु योजनालाई लागू गरिनेछ। नगरपालिका क्षेत्रमा रहेको ऐतिहासिक पुरातात्विक सम्पदाहरूको संरक्षण र सम्वर्धनमा जोड दिइनेछ। सबै जात जातिको ऐतिहासिक तथा सांस्कृतिक पहिचान झल्किने गरी सङ्ग्रहालय स्थापना गर्ने कार्यको थालनी गरिनेछ। परम्परागत मौलिक एवं लोपोन्मुख कला, संस्कृति, भाषा र साहित्यको संरक्षण सम्वर्धनका लागि संरक्षणमुखी कार्यक्रमहरू सञ्चालनमा जोड दिइनेछ। अरुण वरुण मनोकामना मोक्षघाटलाई थप व्यवस्थित बनाइनेछ। साथै अन्य जातीय पहिचान रहेको शब्द स्थलहरूको विकासमा सहजीकरण गरिनेछ। नगरपालिकाभित्र रहेको विभिन्न जात जाति, धर्म, संस्कृति, वेशभूषा, परम्पराको संरक्षण तथा प्रवर्धन गरिनेछ। नगर क्षेत्रभित्र संस्कृति जोडिएको मेला पर्व लाग्ने स्थानहरू, देवालयहरूको विकासमा सहयोग गरिनेछ। साथै सोको महत्त्व कायम राख्न सार्वजनिक विदा समेत दिने व्यवस्था मिलाइनेछ।
लैङ्गिक समानता तथा सामाजिक विकास र समावेशीकरण। वडा र नगर स्तरीय सञ्जाल निर्माण गरी एकल महिलाहरूको हक अधिकार तथा क्षमता अभिवृद्धि गर्न आवश्यक नीति तथा कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको सुविधालाई ध्यानमा राखी ब्याङ्कसँग समन्वय गर्दै वडाहरूमै सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। जन्म मृत्यु जस्ता व्यक्तिगत घटनाहरू दर्ता गर्नका लागि आगामी आर्थिक वर्षदेखि नागरिकहरूको घर दैलोमा नै गई सेवा उपलब्ध गराउने व्यवस्था शुभारम्भ गरिनेछ। खाँदबारी नगरपालिका वडा नम्बर 9 को मनोकामना धाम क्षेत्रमा लोकगायक खेमराज गुरुङ, विदुषी योगमाया लगायत सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका व्यक्तिहरूको शालिग निर्माण गरी पहिचान दिइनेछ। महिलाहरूको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको संस्थागत क्षमता विकास र नीति निर्माणको तहमा उचित प्रतिनिधित्वको सुनिश्चितता गरिनेछ। लैङ्गिक हिंसाबाट पीडित महिलाहरूको उचित संरक्षण र न्यायको लागि सेवा केन्द्र स्थापना र सञ्चालन र मनोसामाजिक विमर्शका लागि सम्बन्धित सङ्घ संस्थाहरूसँग साझेदारी तथा समन्वय गरिनेछ। अति विपन्न नागरिकका छोराछोरी तथा एकल महिलाका सन्ततिहरूका लागि छात्रवृत्तिको व्यवस्था गरिनेछ। सङ्घीय तथा प्रदेश सरकार र बालबालिकासँग सम्बन्धित रहेर काम गर्ने सङ्घ संस्थाहरूसँग सहकार्य र समन्वय गर्दै आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। खाँदबारी नगरपालिकालाई बालश्रम मुक्त नगर यही वर्ष घोषणा गर्ने कार्यक्रमहरू अगाडि बढाइनेछ। आदिवासी जनजातिहरूको पहिचान सहितको अधिकार सुनिश्चित गर्ने अवसर सिर्जना गर्न विभिन्न सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। समाजमा व्याप्त विकृति, विसङ्गति, छुवाछुत र भेदभावजन्य क्रियाकलापहरू न्यूनीकरण गर्दै सभ्य र सुसंस्कृत समाजको स्थापना गर्न विभिन्न क्रियाकलापहरू सञ्चालन गरिनेछ। दलितहरूको शिक्षा, सिप तथा क्षमता विकासको लागि छात्रवृत्ति, आय आर्जन तथा रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको क्षमताका आधारमा सिप विकास तथा उद्यमशीलता तालिम प्रदान गरी स्वरोजगार एवं आय अर्जनको अवसर सिर्जना गरिनेछ। आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका महिला, बालबालिका, दलित, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, सीमान्तकृत समुदायको अभिलेख तथा खण्डीकृत तथ्याङ्क तयार गरी सो अनुसारको सामाजिक तथा आर्थिक उत्थानका कार्यक्रमहरू सञ्चालनको व्यवस्था गरिनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, दलित, आदिवासी, जनजाति, अल्पसंख्यक आदिलाई सबै खाले विकाससँग जोडिनेछ। लक्षित समूह अन्तर्गत दलितहरूको हक अधिकारलाई सुनिश्चित गर्न वडा तथा नगर स्तरमा सञ्जाल तथा समूह बनाई सहजता विकासमा जोड दिइनेछ। सोमनाथ घिमिरे स्मृति कबड हल खाँदबारीको सञ्चालनमा निजी क्षेत्रसँग सहकार्य गरिनेछ। युवाहरूको आवाजलाई मध्यनजर गर्दै सार्वजनिक विकास निर्माणमा सहभागिता जनाउन युवाहरूको सङ्घ संस्थाहरूलाई अभिप्रेरित गरिनेछ। विभिन्न खेलकुद प्रतियोगितामा छनौट भएका खेलाडीहरूलाई क्षमता अभिवृद्धि गर्न खेलाडी बन्द प्रशिक्षण अवधारणा ल्याइनेछ। नगर खेलकुद विकास समितिलाई खेलकुदको विकासमा ऐन नियम र कार्यविधि तयार गरी थप प्रभावकारी बनाइनेछ। छिमेकी पालिका तथा जिल्लाहरूसँग आपसी समन्वयमा खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ र अन्य सञ्चालित प्रतियोगिताहरूमा खेलाडीको सहभागिता गराइनेछ। क्षमता अभिवृद्धि कार्यक्रम मार्फत युवा उद्यमशीलता तथा स्वरोजगार बढाउन सङ्घ तथा प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रम सञ्चालन गर्दा साझेदारी नीति लिइनेछ। खाँदबारी नगरपालिका वडा नम्बर 4 पाङमामा रहेको भगिवन्त रङ्गशाला विस्तारको लागि थप जग्गा प्राप्ति कार्य अगाडि बढाइनेछ। विद्यालय तहदेखि नै खेलकुदको विकासका लागि विद्यालय स्तरीय रनिङ सिल तथा एथलेटिक्स खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। खेलकुदसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग सहकार्य र समन्वय गरी विभिन्न खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। प्रचलित कानुन बमोजिम दर्ता भएका क्लब तथा सङ्घ संस्थाहरूलाई खेलकुद कार्यक्रम सञ्चालनका लागि आर्थिक सहयोग गरिनेछ। नगरभित्रका उत्कृष्ट खेलाडी तथा सङ्घ संस्थाहरूलाई सम्मान गरिनेछ। राष्ट्रिय तथा प्रदेश स्तरीय खेलकुद प्रतियोगिताहरूमा सहभागी हुन जाने खेलाडीहरूलाई आवश्यक सहयोग गरिनेछ। नगरमा खेलकुदको दिगो व्यवस्थापनका लागि सुविधा सम्पन्न कबड हलको विकासलाई प्राथमिकता दिइनेछ। एक वडा एक खेल मैदान तथा रङ्गशाला निर्माणका लागि आवश्यक पहल गरिनेछ। सफा र सुन्दर खाँदबारी नगर निर्माणमा युवाहरूलाई परिचालन गरिनेछ। पूर्वाधार विकास। सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त भएको सशर्तका कार्यक्रम बाहेक नगरपालिकाको आन्तरिक रूपमा पूर्वाधार विकासको क्षेत्रमा लिएका नीतिहरूलाई पूरा गर्न अन्य कार्यक्रमको अतिरिक्त पूर्वाधार विकास समिति मार्फत कार्यक्रमका लागि आवश्यक बजेट समेत विनियोजित गरेको छु। नेपाल सरकारको सम्पूरक अनुदानबाट सञ्चालित हुने आयोजनाहरू तथा सडक बोर्ड नेपालको साझेदारीमा हुने सडक निर्माण तथा मर्मत कार्यको लागि नगरपालिकामा समपूरक कोषको व्यवस्था गरिनेछ। प्रत्येक वडालाई समेट्ने गरी रिङ रोडको अवधारणालाई पूर्णता दिँदै लगिनेछ। भवनहरूको विद्युतीय नक्सा प्रणाली लागू गरिनेछ। नगरपालिकाभित्र सबै सडकहरूको नामकरण गरी वैज्ञानिक घर नम्बर वितरण गर्ने कार्यको प्रारम्भ गरिनेछ। खाँदबारी नगरपालिकाको सार्वजनिक हाट लाग्ने स्थानमा सार्वजनिक पार्किङ निर्माणको कामलाई निरन्तरता दिइनेछ। नगरभित्रका गौरवका आयोजनाहरूको स्तरोन्नतिका काम गरी थप गौरवका पूर्वाधारहरू सुरुवात गरिनेछ। अत्यावश्यक बाहेक सडकको नयाँ ट्र्याक खोल्ने कार्यलाई निरुत्साहित गर्दै हाल रहेका सडकहरूलाई 12 महिना सवारी साधन सञ्चालन हुने गरी स्तरोन्नति गरिनेछ। आगामी 3 वर्षभित्र मूल सडकबाट सम्पूर्ण वडाको केन्द्रसम्म जाने सडकलाई कालोपत्र गर्ने कार्यलाई पूर्णता दिइनेछ। अन्तरपालिका, जिल्ला, प्रदेश एवं केन्द्रीय सडक सञ्जालसँग जोडिएका सडकहरू विस्तार गरी 12 महिना यातायातको साधन चल्न सक्ने गरी योजनाहरू तयार गरिनेछ। निर्माण भएका सडकहरूको दायाँ बायाँ पहिरो नियन्त्रणका लागि वृक्षारोपणको कार्यलाई प्रभावकारी बनाइनेछ। प्रदेश तथा सङ्घीय सरकारबाट नगर क्षेत्रभित्र कार्यान्वयन हुने गरी आयोजनाहरूको गुणस्तर, लागत र समय समेतको अनुगमन र नगरपालिकाबाट समेत हुने व्यवस्था गर्न सम्बन्धित निकायहरूसँग समन्वय गरिनेछ। नगरपालिका क्षेत्रभित्रको महत्त्वपूर्ण सडकहरूको निर्माण पूर्व सर्वे, ड्रइङ, डिजाइन, लागत अनुमान र वातावरणीय प्रभाव मूल्याङ्कन गरी सोको आधारमा मात्र सडक निर्माण कार्य गरिनेछ। सडकहरू मर्मत सम्भार गर्ने कार्यमा स्थानीय समुदायलाई परिचालित गरिनेछ। यातायात पूर्वाधार विकास। नगर क्षेत्रभित्र सवारी साधनको पार्किङ क्षेत्रको उचित व्यवस्था गरी पार्किङ शुल्क लिने व्यवस्था निरन्तरता दिइनेछ। खाँदबारी बस पार्कलाई निजी क्षेत्रको साझेदारीमा सञ्चालन गरिनेछ र अन्य बस पार्कको समेत विकासमा जोड दिइनेछ। तुमलिङटार बस पार्क निर्माणका लागि प्राप्त रु 85 लाख बजेटमा निर्माण अगाडि बढाइनेछ भने अन्य बस पार्कहरूलाई व्यवस्थित गरिनेछ। तीन पाङ्ग्रे साना सवारी साधनहरू नगरपालिकामा दर्ता भई सञ्चालन हुने व्यवस्थालाई निरन्तरता दिने प्रबन्ध गरिनेछ। नगर क्षेत्रभित्र प्रवेश गर्ने यातायातका साधनहरूबाट लिने सरसफाई शुल्कलाई थप व्यवस्थित गर्दै लगिनेछ। बस पार्कका लागि प्राप्त भएका जग्गाहरूलाई बस पार्क बनाउन थालिनेछ। साथै ठेक्का सम्झौता भएका बस पार्क निर्माणलाई तीव्रता दिइनेछ। यातायात व्यवसायहरू तथा अन्य निजी सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गरी नगरपालिका क्षेत्रभित्र सर्वसुलभ, नियमित, भरपर्दो र सुरक्षित यातायात सेवाको सुनिश्चितता गरिनेछ। महिला, बालबालिका, बिरामी, असहाय, ज्येष्ठ नागरिक तथा अपाङ्गता मैत्री यातायात सेवा सञ्चालनका लागि आवश्यक पहल गरिनेछ। जिल्ला ट्राफिक प्रहरी कार्यालयसँग समन्वय गरी सडक दुर्घटनालाई न्यूनीकरण गर्न आवश्यक सुरक्षा उपायहरू अवलम्बन गरिनेछ। भवन आवास तथा सहरी विकास। सिलिचोङ पहिरो पीडितहरूलाई पुनर्स्थापित गरिएको खाँदबारी नगरपालिका वार्ड नम्बर 7 मा रहेको पुनर्स्थापित बस्तीलाई नगरको नमुना बस्तीको रूपमा विकास गर्न जोड दिइनेछ। भवन तथा बस्तीहरूमा भूकम्पीय जोखिम न्यूनीकरण गर्नका लागि माटो परीक्षण कार्यक्रम अगाडि बढाइनेछ। भवन निर्माण आचार संहिता तथा न्यूनतम मापदण्डलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। नगरपालिकाबाट निर्माण हुने भवनहरू बाल मैत्री, अपाङ्ग मैत्री, महिला तथा ज्येष्ठ नागरिक मैत्री बनाउन जोड दिइनेछ। सङ्घीय तथा प्रादेशिक कानुनको अधीनमा रही सार्वजनिक निर्माण, सुरक्षित तथा बजार सम्बन्धी नीति कानुन मापदण्ड बनाई अनुगमन तथा नियमन गरिनेछ। सहरीकरण भएका वडाहरूमा रहेका सार्वजनिक हाट बजार, शौचालय व्यवस्थापन गर्न टोल विकास संस्थाहरूसँग सम्झौता गरी कार्यान्वयन गरिनेछ। घर नक्सा पास गर्न विद्युतीय नक्सा प्रणालीको सुरुवात गरिनेछ। विद्युतीय तथा वैकल्पिक ऊर्जा। जिल्लाका विभिन्न नदी तथा खोलाहरूबाट उत्पादित बिजुली खाँदबारी नगरपालिका क्षेत्रभित्र विस्तार तथा निर्माण हुँदा राष्ट्रिय नीति कानुन र स्थानीय वस्तुस्थितिलाई आधार मानी सकेसम्म नागरिक मैत्री मुआब्जा निर्धारणको नीति लिइनेछ। नाङ्गो बिजुलीको तारको सट्टामा एबिसी केबलहरू एवं ओभरहेड तथा अन्डरग्राउन्ड गर्नका लागि सम्बन्धित निकायसँग पहल गरिनेछ। खाँदबारी नगरपालिकाका मुख्य मुख्य सडक तथा बजार क्षेत्रमा नगरपालिका र उपभोक्ताको लागत साझेदारीमा सौरबत्ती जडानको कार्यलाई निरन्तरता दिइनेछ। गोबर ग्यास धुवारहित चुलो निश्चित प्रतिशतमा अनुदानमा उपलब्ध गराइनेछ। विद्युतीय विस्तारको क्रममा नगरपालिका क्षेत्रभित्रका विभिन्न वडाहरूमा रहेका काठका पोलहरू हटाउन नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरिनेछ। नगर क्षेत्रमा प्रसारण लाइन मार्फत सब स्टेशनसम्म जोडिने जलविद्युत आयोजनाहरूलाई नगर क्षेत्रमा प्रसारण लाइन निर्माणका लागि अनुमति लिने व्यवस्था मिलाइनेछ। साथै सामाजिक उत्तरदायित्व अन्तर्गतको कार्यक्रम सञ्चालन गर्न सहकार्य गरिनेछ र यस्ता आयोजनाहरूलाई करको दायरामा यसै वर्षदेखि ल्याइनेछ। सञ्चार तथा सूचना प्रविधि। नगरपालिका क्षेत्रभित्रको मुख्य मुख्य बजार तथा चोकहरू तथा वडा कार्यालयहरूमा भरपर्दो रूपमा निशुल्क वाइफाई जडान विस्तार गरिनेछ। डिजिटल नगर प्रोफाइललाई अपडेट तथा अपग्रेड गरी नगरपालिकाको वस्तुस्थिति तथा ऐतिहासिक दस्तावेजहरू अन्य विवरणलाई समय सापेक्ष बनाउँदै लगिनेछ। वडा कार्यालयहरू र स्वास्थ्य संस्थाहरूको इन्टरनेट नेटवर्कलाई थप आवश्यक र सुदृढीकरण गर्दै लगिनेछ। केन्द्रीकृत सिफारिस तथा प्रमाणपत्र व्यवस्थापन प्रणालीको विकास गरी प्रयोगमा ल्याइनेछ। एकीकृत विद्युतीय सुशासन प्रणालीको विकास गरी प्रयोगमा ल्याइनेछ। कार्यालयबाट प्रदान गरिने सेवाहरूमा टोकन प्रणाली तथा दर्ता चरणलाई डिजिटलाइजेसनको लागि आवश्यक पूर्वाधारको विकास गरिनेछ। नगरपालिकाको सम्पूर्ण शाखा तथा वडा कार्यालयहरूमा सीसी क्यामेरा जडान गरी सार्वजनिक सेवालाई थप पारदर्शी बनाइनेछ। साथै जिल्ला प्रहरी कार्यालयको सहकार्यमा नगरका संवेदनशील क्षेत्रहरूमा सीसी क्यामेरा जडान गरिनेछ। सूचना प्रविधि शाखालाई आवश्यक भौतिक सामग्री लगायत अन्य थप जनशक्तिको व्यवस्था गरी नगरपालिकाको दैनिक सेवा प्रवाहलाई अझ चुस्त दुरुस्त बनाउँदै लगिनेछ। स्थानीय पत्र पत्रिका, रेडियो, एफएम, अनलाइन आदि सञ्चार माध्यमहरूसँग आपसी सहकार्य र समन्वय गरी सञ्चार क्षेत्रको विकासमा जोड दिइनेछ। नगरपालिकाका गतिविधिहरूको नागरिकबाट सुझाव तथा सरसल्लाह सामाजिक सञ्जालको माध्यमबाट पनि लिने व्यवस्था मिलाइनेछ। खाँदबारी नगरपालिकाको गतिविधिलाई सञ्चार माध्यम मार्फत प्रचार प्रसार गर्ने एकजना पत्रकारलाई पत्रकार महासंघको सिफारिसमा पुरस्कृत गर्ने परिपाटीको यसै वर्षदेखि थालनी गरिनेछ। सबै सञ्चार गृहहरूलाई समानुपातिक सूचना वितरणको व्यवस्था मिलाइनेछ। वन वातावरण तथा विपद व्यवस्थापन। वन वातावरण तथा विपद व्यवस्थापनमा दिगो रूपमा विकास गर्नका लागि यसका लागि तल उल्लेखित नीतिहरूलाई पूरा गर्न नगरबाट सञ्चालन हुने कार्यक्रमको अतिरिक्त समिति मार्फत कार्यक्रमतर्फ आवश्यक बजेट विनियोजन गरेको छु। वन तथा भू संरक्षण। वन डढेलो रोकथामका लागि प्रचार प्रसार गर्ने केही सामुदायिक वनमा पानी पोखरी निर्माणको व्यवस्था मिलाइनेछ। ढोलबाजे जंगलको घेराबार भन्दा बाहिरको सार्वजनिक जग्गालाई नगरपालिकाले संरक्षण तथा सदुपयोग गरिनेछ। नगर क्षेत्रभित्रको वन जंगलहरूको उचित संरक्षण कार्य सामुदायिक वन उपभोक्ता महासंघ नगर कार्य समितिसँग समन्वय गरी अगाडि बढाइनेछ। नगरपालिका क्षेत्रभित्रको ऐतिहासिक धार्मिक वनहरूको संरक्षणमा जोड दिइनेछ। खाँदबारी नगरपालिकाको भू संरक्षण सम्बन्धमा आवश्यक ऐन तथा विधि बनाई लागू गरिनेछ। वन वातावरण तथा भू संरक्षण सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवस मनाउँदै तिनीहरूको संरक्षणको निम्ति योजना निर्माण गरिनेछ। हरित सडक निर्माणका लागि सडकको क्षेत्रभित्र विभिन्न कार्यालयहरूको समन्वयमा वृक्षारोपण गरिनेछ। जलवायु परिवर्तन। जलवायु परिवर्तनले विश्वव्यापी पारेको प्रभावलाई न्यूनीकरण गर्न आवश्यक ऐन कानुन निर्माण गरी लागू गरिनेछ। जलवायु परिवर्तनको असरले पारेको प्रभावहरूको बारेमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। फोहोर मैला व्यवस्थापन। खाँदबारी नगर क्षेत्रभित्रको फोहोर मैलाको नियमित सङ्कलन तथा व्यवस्थापनको लागि निजी क्षेत्रलाई हस्तान्तरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। निजी क्षेत्रको सहकार्यमा प्लास्टिक मुक्त नगर घोषणा गर्न कार्यक्रमहरू तय गरिनेछ। फोहोर मैलाको उचित व्यवस्थापनको लागि नगर नागरिकलाई सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। खाँदबारी नगरपालिका वार्ड नम्बर 9 मा रहेको ल्यान्डफिल साइटलाई थप व्यवस्थित गर्ने र फोहोर लैजानको निमित्त 12 महिना सवारी साधन सञ्चालनको निम्ति सडकको सुधार गरिनेछ। मापदण्ड विपरीतका प्लास्टिक जन्य सामग्रीहरू प्रयोगमा निरुत्साहित गर्न उद्योग वाणिज्य सङ्घ तथा चेम्बर अफ कमर्स लगायतका निजी क्षेत्रसँग सहकार्यका लागि आवश्यक प्रक्रिया मिलाइनेछ। जल उत्पन्न प्रकोप। अरुण नदी तथा सभा खोलाका धारहरू वर्षेनी परिवर्तन हुने कामलाई रोकथाम गर्न विशेष योजनाहरू सञ्चालन गरिनेछ। नगर क्षेत्रभित्र भएर बग्ने नदी तथा खोलाहरूको किनार क्षेत्रमा मानव बस्ती बस्न निरुत्साहित गरिनेछ। नदी तथा खोलाहरूबाट हुने कटानलाई रोक्न तार जाली तथा बायो इन्जिनियरिङलाई प्राथमिकता दिइनेछ। विपद व्यवस्थापन। विपदजन्य घटनाहरूबाट पीडितलाई तत्काल राहत दिनको लागि आवश्यक सामग्री खरिद गरी तत्काल उद्धार तथा राहतको कार्यक्रमहरू सञ्चालन गरिनेछ।
हरेक वडामा विपद जोखिम व्यवस्थापनका लागि न्यूनतम रूपमा आवश्यक पर्ने सामग्रीहरूसहित विपद जोखिम व्यवस्थापन केन्द्र निरन्तरता दिइनेछ। विपद जोखिम न्यूनीकरणमा सुरक्षा निकायसँग समन्वय गरी विपद सुरक्षित तालिम सञ्चालन गरिनेछ। विपदका कारण हुन सक्ने क्षतिलाई घटाउन आवश्यक पर्ने त्रिपाल, तारजाली, विन्ड पाइप जस्ता सामग्रीको खरिद गरी भण्डारण गरिनेछ। नेपाल रेडक्रससँग सहकार्यमा विपद व्यवस्थापन सम्बन्धी विभिन्न गतिविधिहरू सञ्चालन गरिनेछ। बारुण यन्त्र सञ्चालन। खाँदबारी नगरपालिकामा रहेको दमकललाई चुस्त दुरुस्त राखी सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकामा रहेको दमकलहरूमध्ये एक थान घना बस्ती र सहरीकरणका कारण तुमलिङटारबाट सेवा प्रदान गर्न आवश्यक व्यवस्था मिलाइनेछ। सुशासन तथा संस्थागत विकास। सुशासन तथा संस्थागत विकासमा क्षमता अभिवृद्धि गरी तल उल्लेखित नीतिहरूलाई पूरा गर्न कार्यक्रमतर्फ आवश्यक बजेट विनियोजित गरेको छु। मानव संसाधन विकास। खाँदबारी नगरपालिकाको मौजुदा कर्मचारी व्यवस्थापनलाई पुनरावलोकन गरी कार्यबोझका आधारमा शाखागत पुनर्व्यवस्थापन गरिनेछ। बढ्दो बेरोजगारी समस्या हटाई समृद्ध खाँदबारी नगरपालिका निर्माणका लागि बेसिक तथा एडभान्स सिपमूलक तथा आयमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सङ्घीय तथा प्रदेश सरकारबाट हस्तान्तरण भइआएका रोजगारी सिर्जना गर्ने सम्बन्धी कार्यक्रमहरूलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। नगरभित्रका असङ्गठित मजदुरहरूलाई सङ्गठित गरी सूचीकरण गर्ने र उनीहरूलाई रोजगारीको अवसर सिर्जना गर्न मद्दत गरिनेछ। नगरपालिका कार्यालय परिसरमा मजदुरहरूका लागि श्रम डेस्क स्थापना गरी श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत गराउन सहजीकरण गर्ने कार्यविधि तयार गरिनेछ। खाँदबारी नगरपालिकाभित्र रहेको रोजगारदाता संस्थाहरूको लागत सङ्कलन गरी रोजगार सेवा केन्द्रको सूचना प्रणालीमा प्रविष्ट गरिनेछ। गरिबी न्यूनीकरण तथा रोजगारीका अवसरमा वृद्धि गर्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगर कार्यपालिका र अन्तर्गतका निकायहरूको करार सेवामा कार्यरत कर्मचारीहरूलाई कार्य सम्पादनको आधारमा मात्र निरन्तरता दिइनेछ। आवधिक नगर विकास योजना, मध्यकालीन खर्च संरचना र वार्षिक योजनाबीच तादात्म्यता स्थापित गरिनेछ। आवधिक योजनाले लिएको लक्ष्य, उद्देश्य, रणनीतिहरू कार्यान्वयन गर्न वार्षिक योजनालाई प्रभावकारी बनाइनेछ। संस्थागत क्षमता विकास। खाँदबारी नगरपालिका र भगिनी सम्बन्ध कायम भएको अमेरिका स्थित सुपेरियर सिटी बीचको सम्बन्धलाई थप प्रभावकारी बनाउँदै सहयोग आदान प्रदानको क्षेत्रमा अभिवृद्धि गरिनेछ। जवाबदेहिता एवं पारदर्शिता अभिवृद्धिका लागि क्षतिपूर्ति सहितको नागरिक बडापत्र लगायत सामाजिक जवाबदेहिताको औजारहरूलाई अभ्यासमा ल्याइनेछ। सूचना तथा अभिलेख केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइनेछ। वडाबाट प्रभाव गरिने सार्वजनिक सेवामा सहज पहुँच अभिवृद्धिका लागि वडाहरूको संस्थागत क्षमता अभिवृद्धि गरिनेछ। न्यायिक समितिबाट भएका मेलमिलाप तथा फैसलाहरूलाई सम्बन्धित निकायहरूमा कार्यान्वयनका लागि पठाउने प्रबन्ध मिलाइनेछ। वार्षिक खरिद योजना बनाउँदै सार्वजनिक खरिदलाई पारदर्शिता, ई-बिडिङ तथा प्रक्रियागत ढङ्गबाट खरिद गर्ने व्यवस्था मिलाइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम र सुरक्षित नागरिक आवश्यक कार्यक्रमलाई परिणाममुखी बनाउन आवश्यक प्रबन्ध मिलाइनेछ। खाँदबारी नगर कार्यपालिका र अन्तर्गतका कार्यालयका कर्मचारीबाट सेवाग्राहीहरूलाई मुस्कान सहितको सेवा पाउने व्यवस्था गरिनेछ। कार्य सम्पादन मूल्याङ्कनका आधारमा उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूलाई पुरस्कृत गरिनेछ र निर्धारित आधारभन्दा पनि न्यून सम्पादन भएका कर्मचारीहरूलाई दण्ड सजाय गरिनेछ। यसका लागि कार्य सम्पादन कार्यविधि निर्माण गरिनेछ। स्थानीय सङ्घ संस्था क्षमता स्वमूल्याङ्कन विधिलाई पूर्ण रूपमा लागू गरिनेछ। राजस्व परिचालन। राजस्व सङ्कलन नीतिमा एकरूपता दिई सेवालाई चुस्त दुरुस्त बनाइनेछ। आन्तरिक स्रोत परिचालनका लागि राजस्व सुधार कार्ययोजना तयार पारी नगरपालिकाको आन्तरिक आय स्रोतमा वृद्धि ल्याइनेछ। विद्यालय विज्ञापन कर तथा बहाल करलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। राजस्व परामर्श समितिबाट प्राप्त सुझावका आधारमा आन्तरिक राजस्व प्रणालीलाई सुधार गरिनेछ। आन्तरिक आम्दानीलाई पारदर्शी र करदाता मैत्री बनाउन वडा तहसम्म राजस्व साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। राजस्व वृद्धिका नयाँ क्षेत्रहरू पहिचान गरी करको दर रेटलाई सक्दो न्यून बनाउने र दायरालाई फराकिलो बनाइनेछ। जमिन वा भौतिक संरचनाको मूल्याङ्कन मापदण्ड र विधिलाई सडक पहुँच र उपयोगका आधारमा व्यावसायिक आवश्यक, कृषि र अन्य जमिन गरी वर्गीकरण गरी मूल्यमा आधारित सम्पत्ति कर प्रणालीको प्रभावकारी कार्यान्वयन गरिनेछ। सङ्खुवासभा उद्योग वाणिज्य सङ्घ तथा चेम्बर अफ कमर्ससँग व्यवसाय दर्ता नवीकरण र व्यवसाय कर उठाउने कार्यक्रम सहकार्य र साझेदारी गरिनेछ। स्थानीय राजस्व परामर्श समितिको क्षमता अभिवृद्धि गरी राजस्व सुधार कार्ययोजना लागू गरिनेछ। नगर क्षेत्रभित्र रहेका टेलिफोन टावरहरू निजी क्षेत्रबाट सञ्चालित इन्टरनेट प्रदायक संस्थाहरूलाई करको दायरामा ल्याइनेछ। सम्भावित करदाताहरूको पहिचान गर्दै कर शिक्षा कार्यक्रमहरू सञ्चालन गरी कर तिर्ने अभ्यासलाई प्रोत्साहित गरिनेछ। साथै सबैभन्दा बढी कर तिर्ने 3 जनासम्म करदातालाई वार्षिक रूपमा सम्मान गरिनेछ। नगरपालिकाको चलअचल सम्पत्तिहरू परिचालन गरी सेवा शुल्क सङ्कलन गरिनेछ। नगरपालिकाको आन्तरिक राजस्व अभिवृद्धिका लागि कार्यान्वयन योग्य राजस्व सुधार योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। नगरपालिकाको करदाताले तिर्नु बुझाउनु पर्ने राजस्व रकम अनलाइन प्रविधिबाट तिर्न बुझाउन पाउने व्यवस्था मिलाइनेछ। नगरपालिकामा सञ्चालित निजी विद्यालयलाई करको दायरामा ल्याइनेछ। घर बहाल करको हकमा उपयोगको आधारमा कर दर कायम गरी वास्तविक बहालको रकम स्वयं घोषणा गर्न पाउने सम्बन्धमा आवश्यक कानुनी तथा नीतिगत व्यवस्था गरिनेछ। वित्तीय व्यवस्थापन। सेवा प्रवाहको लागि आवश्यक न्यूनतम प्रशासनिक खर्चका लागि बजेट विनियोजन गरी प्रशासनिक संरचना र कार्यलाई मितव्ययी बनाउन अनुत्पादक खर्चमा कटौती गरिनेछ। आर्थिक कार्यप्रणालीलाई चुस्त र दुरुस्त बनाई प्रविधिको प्रयोगबाट वित्तीय सुशासन कायम गरिनेछ। वित्तीय पारदर्शिताका लागि कार्यालयको मासिक आय र खर्च विवरण सार्वजनिक गरिनेछ। सार्वजनिक सुनवाई। खाँदबारी नगरपालिकाको सेवा प्रवाह तथा विकास निर्माणमा नगरवासीको अपनत्व र स्वामित्व सहित नागरिक निगरानी तथा जानकारीका लागि वडा स्तरीय नगर स्तरीय सार्वजनिक सुनवाईको आयोजना गरिनेछ। नगरपालिकाले उपभोक्ता समिति मार्फत गरेका सबै खाले विकास निर्माणका कामहरूको भुक्तानी पूर्व सार्वजनिक सुनवाई गराउनु पर्ने व्यवस्थालाई थप प्रभावकारी र अनिवार्य गरिनेछ। सामाजिक परीक्षण। खाँदबारी नगरपालिकाले गरेको विकास निर्माण लगायतका कामहरूको सामाजिक परीक्षण गराउने व्यवस्था मिलाइनेछ। आन्तरिक र अन्तिम लेखा परीक्षण। नगरपालिकाको आन्तरिक लेखा शाखालाई चुस्त दुरुस्त बनाउँदै उपलब्ध जनशक्तिको क्षमता विकास गरी आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाइनेछ। खाँदबारी नगरपालिकाको अन्तिम लेखा परीक्षण हुनुभन्दा अगाडि नै आन्तरिक लेखा परीक्षणको काम सम्पन्न गर्ने व्यवस्था मिलाइनेछ। बेरुजु फर्च्यौट। महालेखा परीक्षकको प्रतिवेदनका आधारमा विगत वर्षहरूमा औँल्याइएका बेरुजु रकमहरूलाई यथाशीघ्र फर्च्यौट गर्ने व्यवस्था मिलाई आगामी दिनहरूमा बेरुजु न्यून गर्नेतर्फ विशेष ध्यान दिइनेछ। सेवा प्रवाहको मापदण्ड निर्धारण। नगरपालिकाबाट प्रवाह हुने सेवा प्रवाहको बारेमा जानकारी गराउने उद्देश्यले विद्युतीय नागरिक वडापत्र राखी सेवाग्राहीहरूलाई सहज तथा सेवा प्रवाह छिटो र छरितो बनाइनेछ। नागरिक सन्तुष्टि सर्वेक्षण। खाँदबारी नगरपालिकाले उपलब्ध गराउने सेवाका सम्बन्धमा सेवाग्राहीहरूको सन्तुष्टिको अवस्था मापन गरी नागरिक सन्तुष्टि सर्वेक्षणबाट प्राप्त नतिजाका आधारमा सेवा प्रवाहमा सुधार ल्याइनेछ। अन्तर्निकाय समन्वय। खाँदबारी नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्रको कार्यहरू गर्दा सङ्घीय सरकार, प्रदेश सरकार तथा अन्य पालिका तथा निकायसँग आवश्यक समन्वय गरी संस्थागत सुशासन कायम गर्न सेवा प्रवाहमा प्रभावकारिता र सरलता विकास गर्ने नीति अङ्गीकार गर्ने कार्यहरूलाई निरन्तरता दिइनेछ। नगरसभाका सदस्यज्यूहरू, अब म चालु आबमा खाँदबारी नगरपालिकाले हासिल गरेका उपलब्धिहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। अरुण वरुण मनोकामना मोक्षघाट व्यवस्थापन, नगरपालिकाको प्रशासनिक भवन निर्माण अन्तिम चरणमा रहेको, गुठीटार लिफ्ट खानेपानी योजना सम्पन्न भएको, खाँदबारी र तुमलिङटारमा चिस्यान केन्द्र कोल्ड स्टोर निर्माण सम्पन्न भएको, ढोलबाजे पार्कमा फुटरेल निर्माण सम्पन्न भएको, खाँदबारीमा खानेपानी ल्याउन 25 लाखमा मुहान खरिद गरिएको, सोमनाथ स्मृति कपडा हल निर्माण सम्पन्न भइसकेको, पोखरी पार्क सौन्दर्यकरणको काम सम्पन्न भएको, नगर क्षेत्रमा ढल निर्माणको कामलाई 70 करोडको स्रोत सुनिश्चितता भइसकेको, पाङमा र आङ्लामा स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भएको, तुमलिङटार बजार र मनोकामनामा सार्वजनिक शौचालय निर्माण भएको, थालेडाँडा लिफ्ट खानेपानी योजना सम्पन्न भएको, मनोकामना धामको पर्यटन पूर्वाधार निर्माणका लागि 3 करोड 83 लाखको बजेट सुनिश्चितता गरिएको, चेवाबेसी लिफ्ट खानेपानीका लागि 10 करोडको स्रोत सुनिश्चितता भएको, खाँदबारी नगरपालिका वार्ड नम्बर 6 तल्लो पाङठा र वार्ड नम्बर 10 को नागेश्वरीमा सहरी स्वास्थ्य केन्द्र निर्माणको लागि बजेटको सुनिश्चितता भएको, मनोकामना धाममा निशुल्क र भोजन र अतिथि गृह सञ्चालनको तयारी पुरा भएको, खानापा 6 मा फुटबल खेलकुद मैदानलाई खरिद गर्ने काम सम्पन्न भएको। आगामी आबको लागि खाँदबारी नगरपालिकाले बजेटको सीमा र परिधिलाई ध्यानमा राख्दै महत्त्वपूर्ण नगरका गौरवका आयोजनाहरूको रूपमा प्रदेश सरकार र सङ्घीय सरकार तथा दात्री निकायहरूको पहलमा केही गौरवका आयोजनाको रूपमा प्रस्तुत गर्न लागेको छु। यी आयोजनाहरूको निर्माणले समग्र नगर क्षेत्र मात्र नभई देशकै नमुना योजनाको रूपमा विकास गर्न सकेसम्म कोसे ढुङ्गा साबित हुने आशा लिएको छु। यो आयोजनाका लागि नगरपालिकाको तर्फबाट ड्रइङ, डिजाइनिङ तथा कार्यान्वयनमा सहजीकरण गरिनेछ। सुक्खा बन्दरगाह निर्माण, खाँदबारी औद्योगिक ग्राम निर्माण, सुविधा सम्पन्न सभागृह निर्माण, स्विमिङ पुल निर्माण, खाँदबारी नगरपालिकामा पनि खाँदबारीको यो नगरको परिधिभित्र राम्रो सङ्ग्रहालय निर्माण। माथि उल्लेखित आयोजनाहरूलाई निर्माण सम्पन्न गर्न नगरपालिकाको आन्तरिक आयले मात्र नपुग्ने भएको हुँदा नगरसभा मार्फत प्रदेश सरकार, सङ्घीय सरकार तथा निकायहरूसँग, दात्री निकायहरूसँग सहयोगका लागि प्रस्तावको रूपमा पेश गर्न चाहन्छु। नगरसभाका आदरणीय सदस्यज्यूहरू, अब म खाँदबारी नगरपालिका परिवारको पहलमा, समग्र नगरपालिकाको पहलमा आगामी आबमा यस नगर क्षेत्रमा कार्यान्वयन हुने गरी सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त योजना तथा आयोजनाहरूको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। खाँदबारी ढल निर्माण तथा प्रशोधन आयोजना 70 करोड, अरुण नदी अरुणथान लिफ्टिङ खानेपानी आयोजना 10 करोड, खाँदबारी कल्से धुपु बाह्रविसे सडक 10 करोड, खाँदबारी माङसीमा खानेपानी आयोजना 9 करोड 96 लाख, खाँदबारी कल्से डके सभा पोखरी सडक सिमले गुवाबारी खण्ड 4 करोड 2 लाख, मनोकामना धाम पूर्वाधार निर्माण 3 करोड 83 लाख, खाँदबारी वडा नम्बर 4 छिमतान देवी ओखरधाम बरुवाल गाउँ जाने बाटो 2 करोड 87 लाख, खाँदबारी नगरपालिका एकीकृत पूर्वाधार विकास कार्यक्रम 2 करोड 38 लाख, गोपाल भगत स्मृति अस्पतालदेखि खोरन्डे सडक 1 करोड 90 लाख, अरुण नदी लिफ्टिङ खानेपानी आयोजना खाँदबारी 8 1 करोड 50 लाख, खाँदबारी नगरपालिका वार्ड नम्बर 2 4 पिपल आरुबोटे हुँदै चेवाबेसी जाने सडक 1 करोड 28 लाख, दुबेचोर सातकुवा लहरे सडक 1 करोड, नगरपालिका गेट कल्छे धुपु हुँदै बाह्रविसे सडक 1 करोड, खाँदबारी बजार संरक्षण 1 करोड, मिलनचोक चिसापानी ढुङ्गाना गाउँ माल्टा सरस्वती मावि सडक 1 करोड, खाँदबारी रङ्गशाला निर्माण 1 करोड, सिमलीबास एयरपोर्ट घोलघोले हुँदै तुर्केघाट सडक 75 लाख, खाँदबारी 4 पाङमा किराँत लोरुङ याक्खा सङ्ग्रहालय निर्माण 50 लाख, खाँदबारी बाह्रविसे मोटर बाटो कालोपत्रे पुनः 50 लाख, बागेश्वरीमा भवन निर्माण 50 लाख, तुमलिङटार चेवाबेसी जोड्ने सडक 50 लाख, खाँदबारी नगरपालिका तुमलिङटार बस पार्क निर्माण 50 लाख, खाँदबारी बस पार्क क्रमानुगात 50 लाख, चेवाखोला ढोडेनी भालुखण्ड सिँचाइ 30 लाख, हिमालय मावि खेल मैदान 30 लाख, पिपल बोर्ड धारा मुख भई माझगाउँ ढुङ्गाना गाउँ जाने मोटर बाटो 30 लाख, तल्लो पाङठा सहरी स्वास्थ्य केन्द्र 25 लाख, नागेश्वरी सहरी स्वास्थ्य केन्द्र 25 लाख, गैरी गाउँ हाइवेदेखि काशीडाँडा हुँदै 8 नम्बर वडा कार्यालय जाने बाटो 25 लाख, तुमलिङटार बस पार्क व्यवस्थापन 25 लाख, अरुणथान खानेपानी 24 लाख, अरुण नदी नियन्त्रण 24 लाख, सुरक्षित नागरिक आवास 23 लाख, चेवाबेसी स्वास्थ्य चौकीमा ट्रस्ट निर्माण 20 लाख, खाँदबारी नगर अस्पताल स्तर वृद्धि तथा व्यवस्थापन माने भन्ज्याङ 20 लाख, डुम्रे खिप्रिङ सागम थालेडाँडा सडक 20 लाख, पत्रकार महासङ्घ भवन निर्माण खाँदबारी 20 लाख, खाँदबारी रामचे लेब्राङ धुपु सोहापोरी सडक 20 लाख, शहीद स्मृति भवन खाँदबारी 20 लाख, चन्दनपुर सिमले खर्कुवा तम्बेबेसी सडक 20 लाख, गोकुले मुहान मोहिम खानीडाँडी सिँचाइ योजना 20 लाख, गैरीपाङमा खानेपानी 19 लाख 25 हजार, पानी गैरा मुहान खानेपानी 15 लाख 40 हजार, खाँदबारी नगरपालिका 1मा खुल्ला व्यायामशाला 15 लाख, तुमलिङटार लम्सुवा घाट झोलुङ्गे पुल 15 लाख, खाँदबारी थुम्की डाँडा शिव मन्दिर पार्क निर्माण 15 लाख, खाँदबारी रङ्गशाला स्तर वृद्धि 15 लाख, भेडेटार पिप्ले खोरन्डे सडक माथिल्लो खण्ड 10 लाख, खाँदबारी नगरपालिका रक्त सञ्चार सेवा भवन निर्माण 10 लाख, कत्ले भन्ज्याङ रानीटार भोजपुर झोलुङ्गे पुल 10 लाख, खनाल गाउँ बराल गाउँ खानेपानी आयोजना 10 लाख, चेवाखोलो मुहान भई कुलमान बेलटार कुलो 10 लाख, सभाखोलो नदी नियन्त्रण 10 लाख, कार्तिके पहरेदेखि खाँदबारी 4 भदौरे सडक 10 लाख, बडेरिनी सडक खण्ड 10 लाख, कत्ले भन्ज्याङदेखि त्रिवेणी धाम जोड्ने सडक 10 लाख, गौरीगाउँ हाइवेदेखि काशीडाँडा हुँदै 8 नम्बर वडा कार्यालय 10 लाख, 8 नम्बर वडा कार्यालयदेखि विद्युत प्राधिकरण जाने सडक 10 लाख, हरिहर मन्दिर निर्माण 10 लाख, तुमलिङटार बस पार्कमा सार्वजनिक शौचालय निर्माण 10 लाख, पँधेरे आरुबटे सडक खण्ड खाँदबारी 10 लाख, नगरपालिका गेट कल्छे धुपु हुँदै बाह्रविसे मार्ग 10 लाख, शीतलपाटी खानेपानी 8 लाख, खाँदबारी चापोबटे सिंचाई 8 लाख, डाँडापाङमा खानेपानी 8 लाख, माल्टा खोला नदी नियन्त्रण 5 र 6 7 लाख, खाँदबारी लभिङ हिल सहित 3 पोखरी सडक 6 लाख, बडेरेनी खानेपानी 5 लाख, ढाँडे खानेपानी योजना 5 लाख, चेवा खानेपानी 5 लाख, चिलाउने चौतारा खानेपानी 5 लाख, घोडानाथ सोलर स्लिप खानेपानी आयोजना 5 लाख, भद्रकाली आबी खेल मैदान 5 लाख, वरुण क्याम्पस अनुदान 4 लाख। प्रदेश बजेटबाट खाँदबारी नगर क्षेत्रभित्र 1 अरब 33 करोड 75 लाख 65 हजार योजनासहित सशर्त कार्यान्वयनको लागि प्राप्त भएको छ, जो अहिले मैले तपाईहरुलाई पढेर सुनाएँ। भने खाँदबारी नगरपालिकाबाट विकास तथा प्रशासनिक खर्च गरी जम्मा 67 करोड 45 लाख 76 हजार रहेको छ। नगरसभाका सदस्यज्यूहरू, यस नगरसभामा पेश गरिएको यो नीति तथा कार्यक्रम उप छलफल गरी पारित गर्ने कार्यमा नगरसभाका सदस्यज्यूहरूको सक्रिय र संरचनात्मक सक्रिय र सहभागिता हुनेछ। नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूले पारित भएको नीति तथा कार्यक्रमलाई लागू गर्न सक्रिय सहभागिता हुनेछ भन्ने आशा लिएको छु। साथै नगरपालिकाको सम्पूर्ण कर्मचारीहरूप्रति यो नीति तथा कार्यक्रम तयार पार्न दिनुभएको सुझावहरूप्रति आभार प्रकट गर्दै पारित भएको नीति कार्यक्रम कार्यान्वयनका लागि कर्मचारीहरूप्रति सबैप्रति हार्दिक आभारसहित म आग्रह गर्न चाहन्छु। यस नीति तथा कार्यक्रम तयार पार्ने सम्बन्धमा सम्पूर्ण कार्यपालिका सदस्यहरूप्रति धन्यवाद दिँदै पूर्ण कार्यान्वयन गरी उत्कृष्ट नतिजा हासिल गर्ने सन्दर्भमा सदा अग्रसर हुनुहुनेछ तथा यसमा सबै क्षेत्र तथा निकायहरूको सहयोग हुनेछ भन्ने आशा लिएको छु। अन्तमा खाँदबारी नगरपालिकालाई उपमहानगरपालिका बनाउन आवश्यक पूर्वाधार एवं मापदण्ड पूरा गर्नेतर्फ प्रयत्नशील रही यसका लागि सम्पूर्ण राजनैतिक दल, नागरिक समाज र आम सरोकारवाला निकायहरूसँग सहकार्य र समन्वय गरी उपमहानगरपालिका निर्माण गर्न पहल गरिनेछ। धन्यवाद। महेश थपलिया, नगर प्रमुख, खाँदबारी नगरपालिका। आदरणीय नगर सभासदहरू, अब म खाँदबारी नगरपालिकाको आब 2081-82 को कुल आय व्यय तथा अनुमानको विनियोजन गरिएको अनुमानित विवरण प्रस्तुत गर्नका लागि म खाँदबारी नगरपालिकाका नगर उपप्रमुख महेश्वरा श्रेष्ठ बज्राचार्यलाई अनुमति दिन्छु।
हस्, धन्यवाद मेयर साहब। 16औं नगरसभा सभा अध्यक्षज्यू, सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी, सञ्चार कर्मी मित्रहरू, प्रत्यक्ष प्रसारण सुनेर बस्नुहुने आदरणीय नगरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरूलाई खाँदबारी नगरपालिकाको गरिमामय 16औं नगरसभा उपप्रमुखको हैसियतबाट एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन तथा स्वागत गर्दछु। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र लगायत थुप्रै हक अधिकारका निम्ति नेपाली जनताले सङ्घर्ष र आन्दोलन गरेका छन्। तसर्थ यहाँ उपलब्धिहरू प्राप्त गर्ने सन्दर्भमा हाम्रो अमूल्य जीवनको आहुति दिनुहुने ज्ञात अज्ञात शहीद र जननिर्वाचित प्रथम नगर प्रमुख स्वर्गीय किरण शाक्य र जनप्रतिनिधिको रूपमा निर्वाचित भई हालसम्म दिवंगत हुनुभएका सम्पूर्ण जनप्रतिनिधिप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सर्वप्रथम गणतान्त्रिक नेपालको संविधान अनुसार स्थानीय तहमा हामी दोस्रो पटक निर्वाचित भई यहाँ समक्ष उभि 15औं नगरसभाबाट बजेट नीति तथा कार्यक्रम स्वीकृत भए पश्चात 2080 श्रावण महिनादेखि हालसम्मको उपलब्धि तथा समीक्षा आदरणीय नगर प्रमुख मार्फत प्रस्तुत भइसकेको छ। सभा अध्यक्ष महोदय, हामी 2079 साल वैशाख 30 गते निर्वाचित भई आबा 2080-081 मा सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले खाँदबारी नगरपालिकाको विकास, समृद्धि र नगर बनाउनका लागि थुप्रै कार्यहरू गर्नुभएको छ। बाढी, पहिरो, विपद तथा पशुमा लाग्ने लम्पी स्किन जस्ता महामारी दिन रात नभनिकन हरेक नागरिक तथा कृषकहरूको घर घरमा कर्मचारी प्रतिनिधिहरू लगायत जनप्रतिनिधिहरूबाट सेवा प्रदान गर्नुभएको छ। यस असर कार्यप्रति नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद एवं हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसको फलस्वरूप नगरपालिकाको नीति कार्यक्रमलाई सफल तथा उपलब्धिमूलक बनाउन आवश्यक थुप्रै ऐन कानुन, कार्यविधि तथा निर्देशिका बनिसकेका छन्। यस आवधिक योजना समेत तयार भइसकेको छ। यसलाई महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले लिनुपर्दछ। सम्पूर्ण वाडा भवन निर्माण कार्य पुरा भई नयाँ भवनबाट सेवा प्रदान सुरु भइसकेको छ। खाँदबारी नगरपालिका वाडा नम्बर 2, 6, 8 र 9 मा लिफ्टिङ खानेपानी योजना, खेलाडीहरूको लागि कभर हल, मनोकामनामा वृद्धहरूको व्यवस्थित आश्रमको सञ्चालन, खुल्ला व्यायामशाला, खाँदबारी नगरपालिका वाडा नम्बर 1 र 9 मा चिस्यान केन्द्र, सब वाहनको सञ्चालन, बाटोको लगतकट्टा, थुप्रै विकास निर्माणका योजना अगाडि बढाइएको छ। महिला, बालबालिका, दलित, अपाङ्गता, एकल महिला, आदिवासी, जनजाति, मजदुर, कृषक लगायत विभिन्न क्षेत्रमा धेरै कामहरू भइसकेको छ। यस कामको लागि खाँदबारी नगरपालिकाको सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हामी निर्वाचित भएर आएपछि नगरको विकास र समृद्धिका लागि हामीले आभा 2080-81 सम्ममा पुरा गर्न बाँकी रहेको थुप्रै कामहरू गर्नुपर्ने यो चुनौती यो आभामा देखिएको छ। नगरमा पूर्वाधार, सुशासन, विकास निर्माण, खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि, पशु सेवा, न्यायिक, वन, वातावरण, सहकारी बजार व्यवस्थाका लगायतका थुप्रै क्षेत्रमा हामीले धेरै काम गर्नुपर्ने अवस्था छ। यति हुँदाहुँदै पनि हामीले सीमित स्रोतको कारणले कति पुरा गर्न सक्छौँ, कति सक्दैनौँ, त्यो त आगामी दिनमा यहाँहरूको मूल्याङ्कन गर्नुहुने छ। नगरपालिकामा भएका स्रोत साधनको अधिकतम प्रयोग गरी इमान्दारी, पारदर्शी, सेवाग्राहीप्रति मुस्कानसहितको सेवाका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आशा छ 16औं नगर सभाको आवधिक योजनाले तय गरेको समृद्ध खाँदबारी बनाउने परिकल्पना पुरा गर्न हामी निरन्तर लागि परिरहेका छौँ र समृद्ध खाँदबारीवासी हुने खाँदबारीवासीको चाहना अवश्य नै पुरा हुनेछ। हामीले काम गर्ने क्रममा पूर्व जनप्रतिनिधि, बुद्धिजीवी, नगरवासी मार्गदर्शन र सुझावको साथमा काम अगाडि बढाएका छौँ। नगरसभाका सभाध्यक्षज्यू, अब म स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19 अनुसार यस सम्मानित नगरसभा सभाध्यक्ष समक्ष आभा 2081-82 को आयव्ययको वार्षिक अनुमान विवरण बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभा अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको नीति र कार्यक्रमको कार्यान्वयनको लागि आर्थिक वर्ष 2081-82 को अनुमानित कुल आय रु 67 करोड 45 लाख 76 हजारमा मात्र विनियोजन गरेको छु। खाँदबारी नगरपालिकाको चालु आर्थिक वर्ष 2080 र 081 को आर्थिक वर्षको आर्थिक स्थितिको संक्षिप्त जानकारी गराउन चाहन्छु। चालु आर्थिक वर्षमा आयतर्फ 70 करोड 64 लाख 9,300 मात्र बजेट विनियोजित भए तापनि सङ्घीय सरकार तथा प्रदेश सरकारबाट बीच बीचमा कार्यक्रम थप भई आजका मितिसम्म खाँदबारी नगरपालिकाको कुल आयतर्फ 74 करोड 15 लाख 9,450 पैसा 39 कायम भएको देखिन्छ। हालसम्म खर्चको स्थिति रु 55 करोड 5 लाख 41,756 पैसा मात्र रहेको छ भन्ने जुन कुल विनियोजित बजेटको 74.24% खर्च भइसकेको छ। अब म स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19 अनुसार यस सम्मानित नगरसभा समक्ष आर्थिक वर्ष 2081/०82 को अनुमानित कुल आयतर्फ रु 67 करोड 45 लाख 76 हजार मात्र विनियोजन गरेको छु। आयतर्फ स्थानीय राजस्व बाँडफाँडबाट रजिस्ट्रेसन मालपोत कार्यालयबाट प्राप्त रु 80 लाख, स्थानीय राजस्व बाँडफाँड गिटी ढुङ्गा र बालुवाबाट 20 लाख मात्र, आन्तरिक आय कर तथा गैर करबाट रु 2 करोड 50 लाख मात्र, सङ्घीय सरकार सशर्त अनुदान चालु तथा पुँजीगत तर्फबाट रु 35 करोड 15 लाख 56 हजार मात्र, सङ्घीय वित्तीय सहसमानीकरणबाट रु 16 करोड 33 लाख मात्र, प्रदेश वित्तीय समानीकरणबाट 1 करोड 6 लाख 14 हजार मात्र, प्रदेश राजस्व बाँडफाँडबाट रु 97 लाख 6 हजार मात्र, सङ्घीय राजस्व बाँडफाँडबाट रु 10 करोड 44 लाख मात्र। यसै गरी आर्थिक वर्ष 2081/82 मा व्ययतर्फ देहा बमोजिम अनुसारका बमोजिम विनियोजित गरिएको छ। दायित्वतर्फ रु 1 करोड 23 लाख मात्र, विनियोजित समितितर्फ विषयगत समितितर्फ एक मुष्ट रु 1 करोड 27 लाख मात्र। 11वटै वार्डमा प्रत्येक वार्डमा 50 लाख दरले प्रशासनिक खर्च समेत 5 करोड 50 लाख मात्र। समपूरक कोषतर्फ 1 करोड 93 लाख मात्र, अरुण रयले लिफ्टिङ खानेपानी आयोजना रु 1 करोड मात्र, डुबेचौर 7 कुवा आयोजना 50 लाख मात्र, सडक बोर्डतर्फ 25 लाख मात्र, अन्डरग्राउन्ड पार्किङ 18 लाख मात्र, प्रशासनिक भवनमा रु 3 करोड मात्र, अन्य भौतिक पूर्वाधार तथा कार्यक्रमतर्फ 5 करोड 25 लाख मात्र, विभिन्न कोषतर्फ 1 करोड 30 लाख मात्र, मर्मत सम्भार कोषतर्फ 55 लाख मात्र, आकस्मिक कोष तथा 25 लाख मात्र, प्रकोप तथा व्यवस्थापन कोषतर्फ 50 लाख मात्र, सङ्घीय सरकार सशर्त अनुदान चालु तथा पुँजीगततर्फ 35 करोड 15 लाख 56 हजार मात्र, कार्यालय प्रशासनिक खर्च तलब भत्ता समेत 12 करोड 64 लाख 20 हजार मात्र, जम्मा 67 करोड 45 लाख 76 हजार मात्र। अन्तमा यस सोह्रौं नगरसभा भव्यताका साथ सम्पन्न गर्न उपस्थित हुनुहुने सम्पूर्ण सभासद लगायत उपस्थित महानुभावहरूमा हार्दिक स्वागत व्यक्त गर्दछु। यस समृद्ध नगर निर्माण कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण सभासद, कर्मचारी, बुद्धिजीवी, सञ्चार मित्र लगायत नगरवासीहरूमा हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। 2081 असार 10 गते सोमबार, महेश्वरा श्रेष्ठ बज्राचार्य, उपप्रमुख, खाँदबारी नगरपालिका।
धन्यवाद नगर उपप्रमुखज्यू। आदरणीय नगर सभासदज्यूहरू, हामीले नीति तथा कार्यक्रम र यो खाँदबारी नगरपालिकाको 81-82 को कुल आय र व्ययलाई हामीले यहाँ प्रस्तुत गरिसकेका छौँ। अब हामीले विगतदेखि चलाइआएको हाम्रो नगरसभाको कन्टिन्युटीलाई हेरेर म तपाईहरू समक्ष खाँदबारी नगरपालिकाको नीति तथा कार्यक्रम र खाँदबारी नगरपालिकाको 81-82 को कुल आय व्ययको जो हामीले प्रस्तुत गरेको छौँ त्यसलाई म नगर सभासदहरू समक्ष निर्णयार्थ प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिले खाँदबारी नगरपालिकाको 16औं नगरसभामा प्रस्तुत भएको नीति तथा कार्यक्रमलाई निर्णयार्थ म यो सम्मानित सभामा प्रस्तुत गरे र ठिक छ भन्नेहरूले हात उठाउनुहोस् र ठिक छैन भन्नेहरूले हात नउठाउनुहोस् र ताली बजाएर समर्थन गर्नुहोस्। ल अब ठिक छैन भन्नेमा ताली कम भएको र ठिक भनेर ताली बजाउनेको संख्या बढी भएको हुनाले यो 16औं नगरसभामा पेश भएको नीति तथा कार्यक्रम पास भएको घोषणा गर्दछु। त्यस्तै गरेर खाँदबारी नगरपालिकाको आब ८१/८२ को आय कुल आय र व्ययको जुन निर्णयार्थ तपाईको चाहिँ प्रस्तुत गर्नुभएको, उपमेयरले प्रस्तुत गर्नुभएको जुन कुल आय र व्ययको अनुमान अथवा यो संक्षिप्त कुरो छ, यसलाई म तपाईको पास गर्नका लागि निर्णयार्थ यो सम्मानित सदनमा म ताली बजाएर समर्थन गरिदिनु हुनका लागि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। धेरै नगरपालिकाका सभासदहरूले 75% भन्दा एबभ नगरपालिकाका सभासदहरूले करतल ध्वनिका साथ यो पास गर्नुभएको हुनाले यो आय व्ययको सम्पूर्ण पास भएको बेहोरा म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आदरणीय नगर सभासदज्यूहरू, आज हामी 16औं नगर सभामा यहाँ बसेका छौँ र 16औं नगर सभामा रहेका छौँ। हामीले यो बजेटलाई तपाईको कुनै पनि कार्यक्रममा विनियोजित गर्ने कार्यक्रममा चाहिँ तपाईको लाने क्रम अबको कार्यपालिकाको बैठक अबको पछि हामीले प्रारम्भ गर्नेछौँ र हाम्रो कार्यपालिकाको बैठक अब फेरि नगरसभा हुनुभन्दा अगाडि हुनेछ र हामीले असारको मसान्तसम्ममा एट एनी कस्ट हामीले चाहिँ नगरसभा गरिसक्नुपर्ने भएको हुनाले अर्को नगरसभामा पुनः भेट हुने गरी आजको यो 16औं नगरसभा यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।